साथीहरू अहिले चाहिँ हामी पुरा पार्कमा आइसकेको छौँ। यो पार्क चाहिँ लालीगुराँस पार्क हो। अनि सो एकदम रमाइलो छ। यो चाहिँ हेलसिन्कीमा छ। हेलो बहिनी, तपाईँलाई यो ठाउँ कस्तो लागिरहेको छ?
हजुर, एकदम राम्रो छ। हजुरहरू घुम्न आउन सक्नुहुन्छ। अनि यो चाहिँ कहाँ छ भेनाजु? यो यस्तो हो नि त, के अरे घरमा चाहिँ हाम्रो मैले भेनाजुलाई यस्तो गरेँ कि के अरे रुममा।
मोटु र पातलु की जोडी हाँस्य हतौडा दादा चाहिँ। साथीहरू त्यही हो, आज म पुरा ह्यान्डसम अलिक फिल आइरहेको छु। अनि सो यहाँ मैले दुईजना नेपाली केटीहरू भेटाएको छु। अनि सो उहाँहरूलाई म देखाउन चाहन्छु, सायद उहाँहरू नेपाली नै हुनुहुन्छ होला है, त्यो चाहिँ मलाई थाहा छैन। अनि so hello, excuse me, hi, hello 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 everyone, welcome back to my new vlog. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै साथीहरू। सो आज भ्लग स्टार्ट भइसकेको छ। एकदम लामो समयपछि मैले त्यस्तै 2 हप्तापछि भ्लग बनाएँ होला, किनकि मैले बनाइरहेको थिइनँ, किनकि कन्टिन्यू सधैँ एउटै दोहोरिरहेको थियो। त्यही बिहान उठ्ने, खाने, सुत्ने, फेरि यता जाने उता जाने नै भइरहेको थियो। जस्तो नि आज चाहिँ फेरि नयाँ कन्टेन्ट लिएर आइसकेको छु, किनभने आज म घुम्न जाँदैछु एकदम राम्रो ठाउँमा। हेर्न सक्नुहुन्छ सुरुमा हिजो उहाँले भाइब्स आइरहेको छ। अनि सो अब म जान्छु। अनि आजको दिनहरू जे हुन्छ जस्तो हुन्छ हजुरहरू पछि सब सेयर गर्नु चाहिँ यो भिडियो लास्टसम्म हेर्नु होला। अनि यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अनि भर्खर पहिलोचोटि चाहिँ यस्तो ओपन गर्नुहुँदैछ भने प्लिज सब्सक्राइब पनि हानिदिनु होला, अनि लाइक पनि गरिदिनु होला, जोडिनु होला। अनि मेरो च्यानलमा भ्लगिङ मात्रै आउँदैन, इन्फर्मेसन भिडियोहरू पनि आउँछ। आफूलाई थाहा भएको कुराहरू सबै सेयर गर्ने गरेको छु। अनि सो त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले टक्क होइन सब्सक्राइब गर्नु होला भन्दैछु। अनि सो अब चाहिँ हामी जाँदैछौँ घुम्नको लागि। अनि आज चाहिँ दादाजीहरू होइसिन्छ, अनि यताबाट बहिनीहरू पनि होइसिन्छ, बुढी बहिनीहरू म पनि छु। अनि सो हामी जाँदैछौँ यता, के हुन्छ हेरौँ। अनि सो मेरो साथमा हुनुहुन्छ बुढी, यता हेर्नु ल, हेलो भन्नु एकचोटि। अनि सो हेर्न सक्नुहुन्छ हामी दुईजना
हजुरको आउटफिट फर टुडे।
मेरो एकदम। साथीहरू त्यही हो, आज म पुरा ह्यान्डसम अलिक फिल आइरहेको छु। केटीहरूलाई आज पुरा लाइन लगाउँछु साइडमा, उसको पनि देखाउनु दिएको साथीहरू, ल हेरिदिनु ल साथीहरू, सबै हेरिदिनु। आमा ल हेर्दैछु, पुरा डल्ली देखिन्छ त होला त, मभन्दा डल्ली देखिनु रहेछ क्या तपाईँलाई। यसो हामी लाग्यौँ साथीहरू। होइन अब चाहिँ हामी ट्रेन स्टेसन आइसक्यौँ। अनि जस्तो अब 1 मिनटमा चाहिँ ट्रेन आउनेवाला छ। अनि हामी अब लाग्यौँ। के आँखा यस्तरी चिम्री गरेर हेर्नुहुन्छ त उहाँ त, लास्टै चिम्री भइसक्नु भयो यस्तो गर्दा गर्दै साथीहरू। अनि सो अहिले चाहिँ हामी यता बाटोमा आइसकिसक्यौँ। यहाँ चाहिँ बाटो छ। अनि जस्तो अब हामी जाँदैछौँ, अनि कहाँ जाँदैछौँ भने तपाईँहरू म त्यहीँ गएर पनि देखाउँछु। अनि सो तपाईँहरूलाई एकदम इन्जोय हुनेवाला छ। त्यो ठाउँ चाहिँ एकदम दामी, अहिले चाहिँ फिनल्यान्डमा चलिरहेको पुरा फेमस र पपुलर ठाउँ हो। अनि सो त्यहाँ जाँदैछौँ, सबजना अगाडि होइसिन्छ, अनि म छु, अनि दादा चाहिँ यता होइसिन्छ। दादालाई हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि त्यही हो साथीहरू, हामी चाहिँ फाइनलै आइसक्यौँ। सो तपाईँहरूलाई पनि देखाउन चाहन्छु सुरुवातमै। अनि सो तपाईँहरूलाई भन्नै पर्ने कुराहरू, हाम्रो नेपालको राष्ट्रिय फुल, राष्ट्रिय लाली गुराँस हो। यहाँ चाहिँ लाली गुराँसको पार्क छ। अनि सो यो पार्कभित्र अब हामी छिरिसकिसक्यौँ। यहाँबाट चाहिँ प्रवेश सुरु भइसकेको छ। अनि सो कस्तो छ ठाउँ हेरौँ हेरौँ यता। यहाँबाट प्रवेश सुरु, अब यहाँबाट सबजना यता होइसिन्छ। हजुर कताबाट जाने हो सुरु? यतैबाट गयो नि हुन्छ, यताबाट होला। जाउँ, कताबाट जाउँ? लाली गुराँसमा फुल फुल्यो लाली गुराँसै, वाउ एकदम दामी छ। अनि जसम्म जाँदैछौँ हामी, हेर्नुहोस् है त अब कस्तो छ।
कति स्पेसिस हुन्छ अरे?
9वटा। अनि यहाँ यस्तो छ, यता चाहिँ हुनुहुन्छ मेघादी मेनाका बुनो। अनि सो हामी आउँदैछौँ, अब जाँदैछौँ। केही फरक पर्दैन नि? पर्दैन कसैलाई आज मलाई थाहा छ। दादालाई र सुन्दा बुनो।
कति बेला अहिले घाम भएपछि रमाइलो हुन्छ। हेर्दै गर्नु ल, हामी आउँछौँ। कस्तो राम्रो गुलाबी
हेलो भनौँ सबैजनाले साथीहरू, धन्यवाद। जस एकदम दामी रहेछ साथीहरू, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ एकदम ठुलो नै रहेछ। अनि जस मान्छेहरू चाहिँ अति नै धेरै आउनु भएको छ होइन, सबजना घुम्नको लागि रमाइलो लागि। हेर्नुहोस् होला कस्तो दामी फुल। अनि म पनि चाहिँ यस्तो गरेर कस्तो दामी देखेँ मलाई, राम्रो देखेन? फुल मात्रै देख्छु। ओहो त्यसो हुँदैन साथीहरू। अहिले चाहिँ हामी पुरा पार्कमा आइसकेको छौँ। यो पार्क चाहिँ लाली गुराँस पार्क हो। अनि सो एकदम रमाइलो छ। यो चाहिँ हेलसिन्कीमा छ। अनि सो तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ। अनि जस एकदम राम्रो हेर्न सक्नुहुन्छ तपाईँहरू पनि।
एकदम मजा आउने नेपालको भाइब, जस्तै अब हाम्रो पूर्वमा छ नि तिनजुरे, हाम्रो तेर्तुममा तिनजुरे जस्तै एकदम धेरै लालीगुराँसको कलरहरू यहाँ पनि 3-4 थरीको त मैले देखिसकेँ। हाम्रोमा त अब 8-9 थरीको थियो नि त, यहाँ चाहिँ 3 थरीको, तर पनि जस रमाइलो छ यो ठाउँमा आएर यतिको देख्नु भनेको चाहिँ एकदम राम्रो हो। अनि जस मलाई चाहिँ आनन्द आएको छ। सो तपाईँहरू पनि यो ठाउँमा आएर मस्त घुम्न सक्नुहुन्छ। अनि सो तपाईँहरूलाई चाहिँ आज म सम्पूर्ण चिजहरू देखाउँदैछु। साथीहरू अहिले चाहिँ पुरै हामी मस्त घुमिरहेको छौँ यो ठाउँमा। अनि जस एकदम रमाइलो लागिरहेछ मलाई चाहिँ। अनि जस यतापट्टि चाहिँ पुरै पुल जस्तो छ, म अलिक पर पुगेर आउँछु, तपाईँहरू जाँदै गर्नु ल, म अलिक पर पुगेर आउँछु। यता कस्तो रहेछ यो पुल हेरेर आउँछु क्या, पुल देखाउँछु। यो पुल कहाँ अलिक परसम्म हो? ल ठिक छ साथीहरू, पछि जाने। सो तपाईँहरूलाई पछि देखाउन चाहन्छु। अनि जस अनि आज मेरो बुढीको फोटो खिचेमा चित्त बुझेको छैन साथीहरू, किनकि के भयो तपाईँलाई फोटो मलाई अलिक फोटो खिच्न आउँदैन क्या साथीहरू, किनभने म चाहिँ अब यो भिडियो सिडियो गर्ने मान्छे हो कि, अनि त्यही भएर यो फोटो अलिक राम्रो खिच्दिनँ। मेरो बुढी फोटो राम्रो आएन भने ठस्किनुहुन्छ क्या, ठसक्क साथीहरू। अनि त्यो ठस्केको चाहिँ नराम्रो हो नि त होइन, हेर्नु नै रिसाएर तर भिडियोमा राम्रो आयो। ल यता म भिडियो खिचिदिन्छु बुढी आज। साथीहरू हामीले चाहिँ यति धेरै भिडियो फोटो टिकटक बनायौँ होइन, कुरै छाडिदियौँ। अनि सब चाहिँ यहाँबाट भित्र जान्छु। अनि सो एकदम राम्रो रहेछ यो चाहिँ, यहाँको राम्रो लागेको छ मलाई यो पनि हो। अनि सो यहाँ मैले दुईजना नेपाली केटीहरू भेटाएको छु, अनि सो उहाँहरूलाई म देखाउन चाहन्छु, सायद उहाँहरू नेपाली नै हुनुहुन्छ होला है, त्यो चाहिँ मलाई थाहा छैन। अनि so hello, excuse me, hi, hello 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 hello, red कपडा लाउने दिदी यता हेर्छु, सबजना बिजी भइसिन्छ।
Mita
सो साथीहरू उहाँहरूले उहाँहरूको अनुहार रिभिल नगर्ने अरे, किनभने उहाँहरू एकदम खतरा मान्छे भइसिन्छ। वाउ। सो त्यही हो साथीहरू, म तपाईँहरूलाई यो ठाउँ देखाउँछु पुरै।
भिडियो
एकछिन रुक्छु ल, म अलिक पर पुरेर यो ठाउँ पुरै मजाले देखाउँछु उहाँहरूलाई। हेर्न सक्नुहुन्छ अति दामी छ, यहाँबाट जान सकिँदो रहेछ कतासम्म थाहा छैन, तर जस दामी लाग्यो यार यो ठाउँ चाहिँ मलाई। वाउ, यहाँ हेर्नु न कति राम्रो छ, वार लामो रहेछ क्या पुलै पुल। अनि जस मजा आउने रहेछ साथीहरू। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ मस्त दामी छ साथीहरू। आधी उति पुरै ठाउँ घुमेर आइसक्यौँ उताबाट। अब जस यताबाट चाहिँ निस्किनु पर्ने हुन्छ, अब यताबाट बाहिर जानुपर्ने हुन्छ उतापट्टि। त्यस उता चाहिँ धेरै चाहिँ लालीगुराँस चाहिँ उ साइडमा छ, यो साइडमा चाहिँ व्हाइट रहेछ, त्यो साइडमा चाहिँ अर्को छ। सो अब जान्छौँ हामी पल्लो साइड। साथीहरू हामी यति रमाइलो गऱ्यौँ, यति इन्जोय गऱ्यौँ यो ठाउँमा, यति घुम्यौँ। सो अनि अब चाहिँ हामी फिर्न लागेको, जस्ट फिर्नुपर्ने हुन्छ पुरा यो पार्कमा। यो पार्कको लास्ट भिडियो हेर्नु होला एकचोटि। अब यो पार्क अर्को वर्ष मात्रै आइन्छ होला यदि फिलहालमै रहिएछ भने। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ यहाँबाट। साथीहरू मैले चाहिँ यहाँ एकजना बहिनी भेटाइसकेको छु, हाम्रो नेपाली बहिनी, यति राम्री बहिनी। अनि सो उहाँप्रति पनि सोधौँ यो ठाउँ कस्तो लाग्यो। हेलो बहिनी, तपाईँलाई यो ठाउँ कस्तो लागिरहेको छ?
हजुर एकदम राम्रो छ, हजुरहरू घुम्न आउन सक्नुहुन्छ। अनि यो चाहिँ कहाँ पर्छ भिनाजु? यो
यो कहाँ छ भन्दैछ त?
एक्ज्याक्ट लोकेसन चाहिँ थाहा भएन, जे होस् कनेल मार्केटदेखि दुईवटा स्टपनिर छ, एकदम राम्रो छ। You guys can come here हाकुनमीमा।
हाकोनामी, हाकोनामीबाट 10 मिनट यता होइन?
10 मिनट थाहा छैन मलाई चाहिँ, म चाहिँ दिदीहरूसँग आएको थिएँ।
त्यता हिँडेर
एकदम राम्रो छ, हजुरहरू आउनु सक्नुहुन्छ।
इन्जोय गर्न सक्नुहुन्छ।
अनि यो चाहिँ के अरे टिकट पनि लाग्दैन, फ्री कस्ट होइन, ठिक छ।
ए अँ हो। सो जस इन्जोय गर्न सक्नुहुन्छ। लालीगुराँस नेपालको राष्ट्रिय फुल।
तर यहाँ चाहिँ लालीगुराँस चाहिँ तिनवटा कलरको देख्यौँ भने अरू चाहिँ लालीगुराँस चाहिँ होइन, त्यस्तै त्यस्तै टाइपको छ फुलहरू चाहिँ, तर एक्ज्याक्ट त्यही चाहिँ होइन है।
अँ तिनवटा कलर। अँ ल अनि साथीहरू तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु होइन, साथी उहाँको बोली त अहिले सुन्नु भएन होला, यहाँ भिडियो देखाएपछि जहिले पनि उहाँको बोली सानो हुन्छ, रुममा हुनु भने घरै उचालिदिनुहुन्छ।
येल्लो येल्लोहरू चाहिँ यस्तो हो नि त, के अरे घरमा चाहिँ हाम्रो, मैले भिनाजुलाई यस्तो गरेको के अरे रुममा चाहिँ हाम्रो के भन्छ भने पहिलाको रुममा त अलिक बिस्तारै बोल्नुपर्ने हुन्थ्यो नि त, अहिले त हल्ला गर्छु।
अँ ए हो।
पहिला चाहिँ सानो सानो बोल्थेँ, अनि यता पनि देखाउनु यता पनि सोध्नु होला।
अनि सो उहाँलाई होइन, उहाँलाई देखाउँछु। तपाईँलाई कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो।
रमाइलो लाग्यो? ल लजाउनु हुन्छ, सो धेरै लजाउँदाखेरि देखाउन मिल्दैन किनकि लजाइराख्नु भएको छ। अनि सो यता हुनुहुन्छ my beautiful wife Menaka Joshi, सबले ताली बजाएर स्वागत गरिदिनु होला उहाँलाई, किनकि
आज अलिक अनि हजुरलाई थाहा छ कि थाहा छैन, हाम्रो दिदी चाहिँ पहिला नेपालमा हुँदाखेरि मोडलिङ गर्नुभएको हो। अनि भन्नु अन्त नि मोडलिङ गर्नुभएको।
भन्नु परेन, भनौँ न, गर्नुभएको।
If you guys are interested हामीलाई कन्ट्र्याक्ट गर्न सक्नुहुन्छ।
Please contact us.
यहाँ मात्रै होइन, मेरो अर्को दिदी पनि मोडल हुनुहुन्छ। दिदी यहाँ आउनु न, यता हेर्नु, म यहाँ हजुरको गरिरहेको छु।
यहाँ आउनु क्या, आउनु न मेरो भ्लगमा।
15 नम्बरको ट्राम गयो भर्खरै यताबाट। दिदी पनि मोडल गरेर आउनु भएको फेसन सोमा।
अनि उहाँ दिदीलाई चाहिँ कसरी चिनिसिन्छ हजुरले भन्नु न?
मेरो कलेजसँगै एउटै क्लासमेट हो मेरो दिदीहरू चाहिँ, एकदम राम्रो हुनुहुन्छ।
ए
गाइजहरू प्रमोसनको लागि कोही खोज्नु हुँदैछ भने दिदी।
अँ ल ल साथीहरू, मार्केट तपाईँहरू गर्न सक्नुहुन्छ है। ल एकदम सुपथ मूल्यमा, त्यस्तो पैसै लाग्दैन। हाम्रो दिदीलाई प्रमोसनमा केही कुरा गर्नु मन छ भने सो साथीहरू त्यही भन्दै अब चाहिँ हामी फेरि अनि thank you so much तपाईँहरू आइदिनु भयो मैले बोलाउँदा।
लजाउनु भयो दिदी, त्यही हो साथीहरू।
भिनाजु यो चाहिँ नहाल्नु है, मैले त्यसो हावा हावा के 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 भनेको चाहिँ बिचरा कमेडी हुन्छ।
हजुर अँ भन्ने म भन्ने नहाल्नु रे, मेरो भ्लगै बिगारिदिने रे। अनि यहाँ हुनुहुन्छ दुईजना, मोटु र पातलु की जोडी, हास्य हतौडा। दादा चाहिँ पुलिसको नाम के पो अरे? मोटु पातलुको पुलिसको नाम के हो? सिङ्गम। दादा सिङ्गम कसो गर्छ अरे?
हामी पछि नि त
Hello everyone, good morning and welcome back to my same vlog. साथीहरू हिजोकै भ्लग हो, किनकि हिजो भ्लग मैले इन्ड गर्ने बिर्सिएको छु। अनि सो त्यो हिजो घुम्न गयो अनि यताउता गऱ्यो, रुममा आयो अनि पुरै सुत्दिइहाल्यौँ क्या। अनि सो त्यो चाहिँ मैले हिजो भ्लग इन्ड गर्न पाइनँ। अनि सो अनि फेरि स्टार्ट गरेको त्यही भ्लगमा हल्का क्लिप। अनि सो अब चाहिँ म बाहिर जाँदैछु, हेर्न सक्नुहुन्छ। यहाँ आफ्टर लङ टाइम तपाईँहरूले मेरो भ्लगै हेर्नु पाइराख्नु भएको छैन नि त, अनि हल्का देखाइदिउँ भनेर थियो। अनि साथीहरू अहिले चाहिँ फिनल्यान्डको मौसम भन्नुहुन्छ भने चाहिँ पुरै गर्मी पलाइसक्यो, तर आज चाहिँ धुम्म परेको छ, न त सधैँ चाहिँ पुरै पुरा घाम लागिरहेको हुन्थ्यो। हिजो पनि लास्टै घाम लागेको थियो, 24 डिग्रीसम्म हुँदो रहेछ। हिजो 24 डिग्री भनेर त थाहा छ गर्मी नै हो होइन। अनि तर गर्मी भने फेरि त्यस्तो गर्मी पनि होइन है, ठिकै नर्मल गर्मी हो। मलाई चाहिँ मतलब लाग्दैन 24 चाहिँ, मलाई केही पनि लाग्दैन, मलाई छुँदा पनि छुँदैन 24 डिग्री गर्मीले चाहिँ, किन बरु मलाई चिसो धेरै लाग्छ भनेपछि गर्मी त्यस्तो लाग्दैन। अनि सो त्यही हो साथीहरू, यता निस्केको छ। अनि अहिले चाहिँ फिनल्यान्डमा मौसम चेन्ज भइरहेछ होइन, अनि फेरि समर लागिरहेछ, शेष जताततै हरियाली राम्रो छ एकदम। अनि अब समर पनि अब यो चाहिँ फर्स्ट समर हो, मिड समर आउनु बाँकी छ अरे। अनि अटम आउँछ, त्यसरी सक्यो। अनि सक्यो फिनल्यान्डमा फेरि अनि हिउँ पर्ने चिसो सुरु हुन्छ। समथिङ चाहिँ आज 8 महिना जस्तो चिसो हुँदो रहेछ, अनि 3-4 महिना चाहिँ हल्का गर्मी जस्तो हुने रहेछ यो देशमा। अनि त्यस्तो दाजुहरू तपाईँहरू चाहिँ मसँग इन्स्टाग्राममा जोडिन सक्नुहुन्छ होइन। मेरो इन्स्टाग्राम आइडी चाहिँ प्रजुल_खड्का छ। अनि सो त्यहाँबाट मलाई फलो गरेर हामी कुरा गर्न सक्छौँ र एकअर्का साथी बनेर गफसप हान्न पनि सक्छौँ होइन। अनि फिनल्यान्डको बारेमा केही सोध्न पनि सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ मलाई इन्स्टाग्राममा मेसेज गर्नु होला भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अनि मेरो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ अनि मेरो यतो अहिलेसम्म लास्टसम्म भिडियोहरू पनि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरेर जाइदिनु होला। अनि फेरि भोलि पर्सि पनि नयाँ नयाँ भिडियो आउँछ भन्दै okay bye bye everyone, take care, bye bye bye.